नमस्कार। श्रद्धेय कवि भूपी शेरचनद्वारा लिखित घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रहमा सङ्ग्रहित बहुचर्चित कविता यो हल्लै हल्लाको देश हो कविता म यहाँ वाचन गरेर सुनाउनेछु। कविताको शीर्षक यो हल्लै हल्लाको देश हो। कानमा इयरफोन लगाउनु पर्ने बहिराहरू जहाँ सङ्गीत प्रतियोगिताका जज हुन्छन् र जहाँ आत्मामा पत्थर परेकाहरू काव्यका निर्णायक मानिन्छन्। काठका खुट्टाहरू जहाँ रेसमा विजेता हुन्छन् र जहाँ प्लास्टर गरिएका हातहरूमा सुरक्षाको सङ्गिन थमाइन्छ। जहाँ बाटो र अट्टालिकाहरूका ढोका अगाडि डोको डोको, खर्पनका खर्पन, ट्रकका ट्रक आत्माका मण्डी सजाइन्छ। जहाँ बाटो र अट्टालिकाहरूका ढोका अगाडि डोकोका डोको, खर्पनका खर्पन, ट्रकका ट्रक आत्माका मण्डी सजाइन्छ। स्टक एक्सचेन्जका सेयर जस्तै आत्मा क्रय विक्रय गर्न सक्नेहरू जहाँ नेता हुन्छन् र जहाँ निधारभरि कर्कटपाता जस्तै चाउरी परिसकेकाहरू तन्नेरीहरूका अगुवा हुन्छ। जहाँ जतिसुकै बेविचारीको पनि इज्जतको वास एन्ड वेयर क्रिज कहिले बिग्रिन्न। जहाँ जतिसुकै बेविचारीको पनि इज्जतको वास एन्ड वेयर क्रिज कहिले बिग्रिन्न। जहाँ जतिसुकै पाप गरेको वेश्याको पनि अनुहारको टेरेलिनको छाला कहिले खुम्चिन्न। जहाँ कृषि मेलाहरूमा दोब्बर उब्जनी हुने बिउहरूको प्रदर्शनी गरिन्छ र जहाँ खडेरी र अनिकालका समाचारले भरिन्छ। जहाँ बागमती र विष्णुमतीका साटोमा अब बियर र व्हिस्की बग्दछन् र जहाँ अब पशुपतिनाथ र स्वयम्भूनाथका मन्दिरको उपयोग तिनका प्रसाद खानमा कम र तिनका पछाडिका वनहरूमा आडम इबको वर्जित फल खानमा बढ्ता गरिन्छ। जहाँ चिनीको कारखानाले चिनी होइन रक्सी मात्र बनाउँछ र जहाँ स्वतन्त्र आमाहरूले छोरा होइन लाउरे मात्र जन्माउँछन्। जहाँ ऋण तिर्नको लागि महाकविले असमयमै मर्नुपर्दछ। जहाँ ऋण तिर्नको लागि महाकविले असमयमै मर्नुपर्दछ। जहाँ स्वदेशको पीरले बहुलाएको कविले विदेशी अस्पतालको शरण पर्नुपर्दछ। जहाँ सरस्वतीकी एक्लै छोरीले बिना उपचार बैसमै कुजिएर जीवन बिताउनु पर्दछ। जहाँ गाइडले टुरिस्टलाई नेपालको विदेशलाई then सम्झाउँछ र बिदाको बेलामा उसित उसको विदेशी क्यामेराको then माग्दछ। जहाँ तन्नेरीहरू किल्ला काँगडा र नालापानीको गीत गाउँदै अबकबाज खेल्छन् टाई र कोटको कलरमा खुकुरी भिरेर। यो देशमा मलाई भन्न कर लाग्छ आफ्नो मुटु चिरेर कि ए मेरा देशवासी हो, आफ्नो मुटु चिरेर कि ए मेरा देशवासीहरू हो, ए मेरा देशका राष्ट्रकविहरू हो, ए मेरा देशका सम्माननीय नेताहरू हो, भन्न मन लाग्छ भने भन मलाई स्वदेश निन्दक वा घृणा चिन्तक, तर यो देश तिम्रो जत्तिकै मेरो पनि देश हो। तर यो देश तिम्रो जत्तिकै मेरो पनि देश हो। अंशै बन्डा गर्ने हो भने पनि यो देशको 1 करोड टुक्राहरूमध्ये एउटा टुक्रामाथि मेरो पनि छाप्रो हुनेछ। अंशै बन्डा गर्ने हो भने पनि यो देशका 1 करोड टुक्राहरूमध्ये एउटा टुक्रामाथि मेरो पनि छाप्रो हुनेछ र यो देशका असङ्ख्य बगरहरूमध्ये एउटा बगरमाथि मेरो पनि चिता हुनेछ। यही भावनाले मलाई यो भन्न बाध्य गराउँछ र आँट दिलाउँछ कि यो हल्लै हल्लाको देश हो, कि यो हल्लै हल्लाको देश हो। खनेर हेर्ने हो भने यहाँका प्रत्येक घरहरूका जगमा त्यहाँ फगत हल्लै हल्ला थुप्रिएको पाइनेछ। त्यसैले यो हल्लै हल्लाको देश हो। त्यसैले यो हल्लै हल्लाको देश हो। यो हल्लै हल्लामाथि उभिएको देश हो। यो हल्लै हल्लामाथि उठेको देश हो। यो हल्लै हल्लाको देश हो। यो हल्लै हल्लाको देश हो। धेरै धेरै धन्यवाद।